विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुलाई मैले चाहिँ आज यो डेप्रिसिएसनको 2079 मा आएको क्वेसन सल्भ गर्न गइरहेको छु, ध्यान दिनुहोला। यसमा चाहिँ बिगिनिङ रिटर्न डाउन भ्यालु भनेर बीको कति दियो 5 लाख, सीको कति दियो, बीको पनि 5 लाख, सीको पनि 5 लाख। अनि यो डीको चाहिँ ओपनिङ दिएको छैन, तल के भनेको छ पर्चेस गरेको छ भनेको छ, त्यही भएर ओपनिङ दिनै पर्छ भन्ने छैन। यो चाहिँ पुरानो पुरानो प्लान्ट एन्ड मेसिनरी छैन, त्यही भएर यसको ओपनिङ भ्यालु दिएको छैन है त। अब पर्चेस कहिले गरेको छ हेर्नुहोस् त, 10th जेस्ट, 10th, ल भन्नुहोस्। The company has purchase a new plant and machinery कतिमा किन्यो? जेठ भनेपछि कति हो? 1/3। कति लानु पर्यो? 2 लाख। क्लियरली बुझ्नुभयो? यसको पर्चेस दियो, ओपनिङ दिएन, डाइरेक्ट पर्चेस दियो जेठमा। The company has also purchased 2 second hand Maruti cars on 1st Ashwin worth 3 lakhs each. First Ashwin भनेको 3 लाख इन्टु कति गर्नु पर्यो? 2 इन्टु कति बाई कति? 3 बाई 3, 6 लाख हुन्छ। इच भनेको भएर 3 लाख इन्टु 2 गर्दा कति भयो? 6 लाख। भनेको बिसिडी कुनमा हो? कुन कुन ब्लकमा लाने? बीमा लाने कि सीमा लाने कि डीमा लाने? सीमा। गाडीहरू भेहिकल्सहरू कतिमा लाने? सीमा। कति? 6 लाख। अब रिपेयर एन्ड मेन्टेनेन्स तल हेर्छौँ। During the year company has sold small part of plant and machinery having book value. The less disposal during the, ल भन्नुहोस्, प्लान्ट एन्ड मेसिनरी भनेको बी हो कि सी हो कि डी हो? डीमा। कति लाने? 90,000 लाने कि 1 लाख लाने? 1 लाख 90,000 नलैजाने, बुक भ्यालु कहिले पनि नलाने।
जिरो कम भयो।
कहाँ? 1 लाख। ल रेट अफ डेप्रिसिएसन कति हो?
25, 20, 15।
यो 1 लाख,
25,000।
यो
2,20,000। 15।
माइनस गरिदिनुहोस् 3 लाख, 8 लाख, यो 185, 15,000 घटाउँदा
होइन, 85 मात्रै।
190 होइन, एक लाख मात्र हो,
190, 1 लाख हो।
या
1 लाख।
एक लाख मात्र हो, 2 लाखमा 1 लाख।
ए 1 लाख हो नि यो त, I mistake, 85। ल हेर्नु, प्रत्येक 3 वर्षको क्वेसन तपाईँले सल्भ गर्नुभयो, के अप्ठ्यारो छ र छैन? इच भन्ने ख्याल गर्नु पऱ्यो, रिपेयर ख्याल गर्नु पऱ्यो, पर्चेस गर्दैको डेट ख्याल गर्नु पऱ्यो, त्यति। अनि सेल्स गर्दाखेरि बुक भ्यालु लान भएन, अर्को भ्यालु लैजाने। दुईवटा भएको भएर इन्टु 2, फेरि तिनवटा भएको भए इन्टु 3, त्यो चाहिँ ख्याल गर्ने। अब क्लोजिङ, ओपनिङको सुरु क्लोजिङबाट हुन्छ र अनएब्जर्ब छ भने ल्याउनु पर्यो। अब हेर्नुहोस् त यहाँ यो बुझ्नुभयो, यो क्लोजिङ स्टार्टिङ यहाँ लैजाने। अब यहाँ एब्जर्ब पोर्सन यहाँ गयो भने अनएब्जर्ब पोर्सन यहाँ ल्याउने। फर्स्ट जेस्टमा 10 जेस्टमा के छ, 10 6 लाख इन्टु कति, 2/3 कति गयो? यो लानु परेन, पुरै छ, यो भयो। ल अब रिपेयर छ कि नै क्वेसनमा हेर्नुहोस् त, स्टुडेन्ट रिपेयरमा अलिक झुक्किन्छ है, ख्याल गर्ने। आज पढ्दा सम्झिनुहुन्छ, पछि भुल्छ क्या। Allowable repair and maintenance cost 7% of, ल यो रुल्स। अब रिपेयर कुन कुनको रिपेयर दिएछ एकचोटि हेर्नुहोस् त।
सी र डीको।
सी र डीको भनेपछि बीको हेर्न परेन, सी र डीको 7% अफ कति हो सीको?
11 लाख।
11 लाख or which ever is 11 लाखको 7%
77,000।
77,000, 77,000 or which ever is कति गयो बाहिर।
60,000।
अब हेर्नुहोस् है, तपाईँले रिपेयरमा खर्च गरेको 60,000, 60,000 बाहिर गयो भनेपछि यो रिपेयर इन मेन्टेनेन्स यहाँ लान परेन है, यहाँ लान परेन। 8 यसको लानु पर्छ कि चेक गरौँ त डीको 7% of 1 lakhs or
1 lakh.
1 lakhs
7 lakh हुन्छ। 7,000 हो। 7,000 हो।
कति गयो त?
7,000।
हेर्नुहोस्, तपाईँले यो वर्ष रिपेयरमा खर्च गरेको कति? 1 लाख।
तर रुल्सले यो वर्ष कति लान भन्यो? 7,000। यो वर्ष लान नमिलेको रिपेयर 1 लाख मध्ये 7,000 यही वर्ष लान मिल्यो। अब अरू बाँकी रहेको 93,000लाई अर्को वर्ष लगेर क्यापिटलाइज गर्ने, अर्को वर्ष लगेर क्यापिटलाइज गर्ने भनेको कति लान पर्यो? 93,000। यो गरेपछि के आयो त? ओपनिङ यहाँ कति आउँछ? 5 लाख। ल, यसरी चाहिँ हामीले के गर्न सकिन्छ? यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके।